देशको पक्षमा छन् राजा, देश के गर्दाखेरि देशको रक्षा हुन्छ भन्ने कुरा राजा पनि हिसाब गरेर बसेका छन्। राजाले चाहिँ अब आजदेखि म अब आएँ सडकमा आएँ, राजा आएका छन् सडकमा, राजा नआएको होइन, तर देशको भावना बुझ्न आएका छन्, जनताको भावना, जनताको इच्छा बुझ्न आएका छन्। अब जनता बारम्बार राजा चाहियो राजा चाहियो भनेका छन्। अब राजा कुनै दिन आफ्नो समय अनुसार अब चाहिँ ढिलो गर्नुहुन्न भन्ने कुरा राजाले ठानी बक्सिन्छ र नेपालमा राज संस्था स्थापित हुन्छ। हामी त्यो कुरा ढुक्क छौँ। त्यो चाहिँ राजालाई आवश्यकता ठान्छन्, ल्याउँछन् र बसाउँछन्।
राजा त कसरी ल्यायो? जेनजीले विद्रोह गर्यो, राजा चिनेन, राजावादीहरूले सडकमा आन्दोलन गर्यो, राजावादी उत्रेन भनिसकेपछि सम्भव छ?
अझै पनि राज संस्थावादीहरूको सङ्गठन छैन। राज संस्थावादी भनेको राजाप्रति मात्रै छन्, अरू कसैलाई नेता मान्दा राजावादी हिँड्दैनन्। राजा ल्याउँछु म भन्न कुनै लठै थिएन भने पत्याउँदैनन्। एउटा मान्छेले राजा ल्याउने होइन, राजा भनेको विचारले ल्याउने हो, देशले ल्याउने हो, देशको आवश्यकताले ल्याउने हो राजा भनेको। एउटा मान्छेलाई राजा ल्याउन मन लाग्यो भन्दै र दुई चारजना मान्छे ल्याएर सडकमा उफार्दैमा राजा हुँदैन। सीके राउत भन्ने मान्छे धेरै वर्ष भूमिगत भएर विभिन्न नाम उपनामबाट तराईमा चाहिँ कुदिरहेको मान्छे, उहाँ वास्तवमा पहाड, नेपालको पहाडी भागमाथि जहिले पनि गिद्धे दृष्टि लाएर हिँडिरहेको मान्छे, उहाँलाई अब मैले मिलाएँ, अब राष्ट्रवादी बनाएँ, अब देशभक्त बनाएँ, अब हामी सँगै बसेर काम गर्छौँ भनेर खड्गप्रसाद ओली प्रधानमन्त्री भएका उहाँले ल्याउनु भएको मान्छे हुनुहुने। उहाँकै कारणबाट आएको मान्छेले आज यो कुरा भन्नु भनेको, यो मौकाको उपयोग गर्नु भनेको, मौका मिलाइदिने व्यवस्था एमाले पार्टी र पार्टीका नेताहरूले गर्नुभयो। ठुल्ठुला वितण्डाहरू मचिने सम्भावना मुलुकमा छ।
होइन, सरकार त छ नि, यहाँ सुन्नु न, अन्तरिम सरकार यति मजबुत छ कि जेनजी आन्दोलनको जगबाट बनेको सुशीला कार्की नेतृत्वको सरकार छैन र नेपालमा?
सबै देशभक्त नेपालीहरूले होसियारी गर्नुपर्ने बेला छ। सारी लाएर हिँडे होला सरकारले, सारी लाएर हिँडे भर्नु भने गोर्खाली भएर हिँड्नु पर्यो, वीर गोर्खाली भएर हिँड्नु पर्यो, देश बचाउँछु, मेरो देश मेरो जिम्मा हो भन्नु पर्यो। सारी र त्यो कुर्सी जिम्मा होइन क्या। सिङ्गो नेपाल चाहियो, सिङ्गो नेपालमा बसेर माथि राजा बस्नु पर्यो, तलतिर राजनीतिक दलहरू बस्नु पर्यो, राजनीतिक दलहरूबाट बनेको सरकार हुनु पर्यो, अनि त्यो सरकारले मुलुक चलाउनु पर्यो, सम्पूर्ण जनता र राजा मिलेर मुलुक चलाउनु पर्छ। पार्टीको देश होइन यो, नेपाली जनताको देश हो यो। यो देश भनेको नेपाली जनताको हो क्या, कुनै पार्टीको होइन। यो देश भर्खर जन्मिएको एउटा बच्चाको देश हो, स्कुलमा पढ्दै गर्न जाने विद्यार्थीको देश हो यो। यो देश मन्दिरमा पूजा गर्न भेला हुने थुप्रो महिला दिदीबहिनी आमा बहिनीहरूको देश हो यो। गुन्डुमा को को छन्, एमालेका कार्यकर्ता पनि होलान्, उनीहरूले आफ्नो नेताको पक्षमा यताउति राति गरून् कि दिउँसो गरून्, गर्न पाउँछन्। नेता आफ्नो नेताको रक्षाको निम्ति उहाँ असुरक्षित हुनुहुन्छ, किन उहाँले प्रधानमन्त्री भएको बेला गरेका जुन गलत कामहरू थिए ती गलत कामहरूले गर्दा उहाँलाई पोलिरहेको छ, ऐया आशा भइरहेको छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ सुरक्षाको खोजी गरेर बस्नु भएको छ। धेरै मान्छेहरू राखेर मलाई सुरक्षित छैन है, म असुरक्षित भनेर उहाँले आफै बकबकाइरहनु भएको छ। दिइसक्यो, अपराधीहरू यहाँ बसेर भाषण गरेर हिँडिरहेछन्, यहाँको सरकार सारी हल्लाएर हिँडिरहेछ। यस्तो यस्तो कामले यो मुलुक कहाँ चल्छ होला र? कसले खेल्न खोजेर खड्गोलीजी 5 मिनटमा जोगिनु भयो त? को थिए त्यहाँ आएका? विदेशीहरू हुन्? होइन नि, नेपाली जनताले खेदी आउने उहाँलाई त। नेपाली जनताबाट भाग्नुभयो, नभए 5 मिनटमा आफै भन्नुहुन्छ, उहाँकै बयानले प्रमाणित गर्छ कि वास्तवमा अपराधी हो। नेपाली जनताले उहाँलाई अपराधी भनेर खेद्दै थिए, धन्न जोगिनु भयो। देश हुनु पर्यो, पहिले देश रक्षा हुनु पर्यो। आज सीके राउतजी देश नराख्ने भन्दै हुनुहुन्छ, जनता पीडित छन्, दुःखमा कष्टमा जनता रोइरहेका छन्, अनि यिनीहरू त आफूलाई नेता भन्छन्, अनि के भएर पार्टी बनाउनुपर्छ भन्छन्। पार्टीले देश हुन्छ र? पार्टी नभएका पनि त देश थियो नि। खोइ राजा महेन्द्रको पालामा पार्टी थिएनन्, महेन्द्र राजमार्ग बनायो, यत्रो 50वटा उद्योग धन्दा खुले, मुलुकको अर्थतन्त्र माथिल्लो लेभलमा पुग्यो। खड्गप्रसाद ओलीजीलाई ल्याएर पक्रेर उहाँलाई बयान गराउनु पर्थ्यो। दोस्रोमा अझ त्योभन्दा दह्रो मान्छे त हुनुहुन्छ नि नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने प्रजातन्त्रवादी, जनताको अधिकार चाहिन्छ, जनताले बोल्न पाउनुपर्छ भन्ने प्रधान गृहमन्त्री हुनुहुन्थ्यो के लेखकजी, रमेश लेखकजी, उहाँलाई ल्याएर सोधपुछ गर्नु पर्यो।
रमेश लेखक
उहाँ अपराधी होइन, मलाई छोडिदिनुपर्छ। उहाँहरूले पनि नेपालको कानुन अनुसार, नेपालको नियमअनुसार अनुशासन मर्यादा पालन गरेर उहाँहरूले आफै पक्राउ, हामी अपराधी हौँ नैतिकताको आधारमा हामीले सिंहदरबारमा 2030 सालमा आगलागी हुँदाखेरि त्यस बेलाका प्रधानमन्त्री कीर्ति विष्ट हुनुहुन्थ्यो, उहाँले सरासर गरेर राजालाई राजीनामा टक्राउनु भयो। सरकार मेरो पालामा म यहाँ हुँदाहुँदै म प्रधानमन्त्रीको कुर्सीमा बस्दा बस्दै सिंहदरबारमा आग लागि भयो, यति ठुलो घटना घट्यो, सरकार नैतिकताको हिसाबले मैले प्रधानमन्त्री पदमा बस्न मिल्दैन, सरकार म राजीनामा टक्राउँछु। होइन होइन, तिमीले त आगो लगाएको होइन नि प्रधानमन्त्री, सरकार मैले आगो नलगाए, मेरो पाला म कुर्सीमा बसेर यस्तो दुर्घटना हुनु भनेको म जिम्मेवार हो सरकार, म राजीनामा टक्राउँछु भनेर कुराले नेपाली जनता।
त्यो त के। नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति वामपन्थी एवं राजावादी नेता देवराज अधिकारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत।
धन्यवाद बाबु, धन्यवाद राजु बाबु।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ बाबु।
यो मधेस प्रदेशको लफडा सुन्नुभयो, हेर्नुभयो हिजोको?
अब यो त चर्चाको विषय भयो एउटा, मुलुकको निम्ति साह्रै ठुलो चाहिँ नहुने कुरा बोलिएको छ, गर्न नहुने कुरा गरिएको छ, त्यो सबै नेपालीले थाहा पाइसके नै बाबु। त्यो कुरा त
तोडफोडदेखि अब राष्ट्रिय झन्डा पनि फालिएको छ होइन?
बडो नराम्रो भइराखेको छ, फालिएको छ, यी सब यस्तो यो नहुनुपर्ने कामहरू भयो। यसको निम्ति अब हामीले के सोच्नु पर्यो भने देशमा अराजकता छ, अनुशासन छैन। मुख्य कुरा चारवटा तत्त्व मिलेपछि देश बन्छ। पहिलो माटो चाहियो, माटो भएन भने देश हुँदैन। दोस्रो जनता चाहियो, त्यसमा बस्ने जनता र माटो दुईटा भएपछि त्यसलाई चलाउने सरकार चाहियो। सरकार मात्रै पनि भएर भएन। हामी सार्वभौम सत्ता भन्छौँ। सार्वभौम सत्ता भनेको देखिने कुरा होइन, त्यो यी तिनवटा चिज जस्तो देखिने होइन, त्यो अन्तरात्माभित्र शक्ति हो। त्यो जुन शक्तिले मुलुकलाई चलाउँछ सार्वभौम सत्ताले। राष्ट्र र अन्तर्राष्ट्रमा गर्नुपर्ने सन्धि सम्झौता वा निर्णयहरूको अन्तिम निकाल्ने त्यही हो। त्यो चाहिँ नै सार्वभौम सत्ता भन्ने संसारका हरेक मुलुकमा छ र हाम्रो मुलुकमा पनि थियो। हाम्रो मुलुकमा पनि थियो। बेलायतमा राजा भएको मुलुकमा किङ इन पार्लियामेन्ट, राजा र पार्लियामेन्टको संयुक्त बैठक भएको ठाउँमा सार्वभौम सत्ता त्यहाँ रहन्छ, नभए राजा चाहिँ भइरहन्छ। यस्तो प्रकारको थियो। तर हाम्रोमा चाहिँ के भयो भने 2082 साल भदौको 23 गते वा 24 गते जुन दिन सिंहदरबारभित्र आगो लगाइयो त्यो दिन सार्वभौम सत्ता सकियो।
होइन, जस्तो पछिल्लो समय बालेन शाहले मध्यरातमा गाँजा खाएर स्ट्याटस लेखे, देश जसरी जलाए भाँड भैलो गरे भनेर एमाले विरोध गरिरहेछ, घेराबन्दी गरिरहेछ। तर मधेस प्रदेशमा त मध्यरातमै एमाले त मुख्यमन्त्री पायो होइन, त्यहाँको प्रदेश प्रमुखले मध्यरातमा होटलमा लगेर मुख्यमन्त्री नियुक्ति गरिन्, शपथ गरिन्, यो विषयलाई कसरी लिनुभएको छ?
म तपाईँलाई भन्दैछु, अस्ति सिंहदरबारमा राखिएको सबभन्दा माथिको झन्डा जुन छ त्यो सार्वभौम सत्ताको प्रतीक हो। सिंहदरबार भनेको सार्वभौम सत्ता परिचालन गर्ने एउटा ठुलो, म तपाईँलाई भन्दैछु, त्योमा आगो लगाएपछि त्यो दिन सार्वभौम सत्ता चाहिँ सकियो।
होइन, यता दरबारमा अहिले आउँला, हामी उता जाउँ न,
यो मुलुकको सार्वभौम सत्ता अब कतै कहीँ पनि छैन। अब यहाँ माटो छ, जनता छन् र सरकार भन्ने बसी बसी हिँड्छ यताउति तलब खाएर हिँडेको सरकार छ। यसको परिणाम के हो भने हिजो 2082 साल चाहिने कार्तिक 24 गतेको दिन फेरि मधेस प्रदेशमा एउटा ठुलो घटना घट्यो। यसको परिणाम त्यही हो, जब सार्वभौम सत्ता सम्पन्न मुलुकमा सार्वभौम सत्ता चाहिँ हटाइन्छ त्यस बेला चाहिँ मुलुकको पोजिसन के हुन्छ भने अराजकता हुन्छ। त्यो अराजकताको प्रतीकको रूपमा हिजो देखा पर्यो। पहिलो कुरा त मुख्य देश प्रदेश प्रमुख जो हुनुहुन्छ, जो राष्ट्रपतिको चाहिँ उहाँ प्रतिनिधित्व गर्नुहुन्छ, हरेक प्रान्त प्रान्त भनौँ अथवा प्रदेश प्रदेशमा राष्ट्रपति राष्ट्रको गर्नुहुन्छ, प्रदेश प्रमुखले त्यो प्रदेशको गर्नुहुन्छ। उहाँ जस्तो व्यक्तिले उहाँको कार्यालय छ, अनुशासन छ, मर्यादा छ, सबै चिज हुँदाहुँदै पनि गडडड्ड गाडी कुदेर आएर सिन्धुलीको एउटा होटलमा आएर बसेर उहाँ चाहिँ शपथ ग्रहण गराउने कार्यक्रम, त्यस्तो मुलुक त्यसरी मुलुक चल्दैन।
त्यही पनि मध्यरातमा होइन।
मध्यरातमा कुन टाइममा कसरी
बालेनको स्ट्याटस चाहिँ राति आयो, गाँजा खाएर आयो भन्ने एमाले मध्यरातमा त्यो मुख्यमन्त्री नियुक्ति गर्यो।
गर्नुभयो? त्यही त यस्तो यो के भने सार्वभौम सत्ता नभएपछि जिम्मेवार यो मुलुकको कोही पनि छैन। यो मुलुकको जिम्मेवार लिने अवस्था अब कोही पनि छैन, कसैले लिइरहेको छैनन्। नलिरहेको अवस्थामा यी सब दुर्घटनाहरू भइरहेका छन्। यो पनि मुलुकको निम्ति ठुलो दुर्घटना हो। ठिक हो, तपाईँले भन्नुभयो बालेनजीले यताउति के के लेख्दाखेरि चाहिँ तिमी गाँजा खाएर राति लेख्छौ भनेर भन्ने, अनि त्यहाँको प्रदेश प्रमुखज्यूले चाहिँ राति ल्याएर होटलमा ल्याएर शपथ ग्रहण गराउने, त्यो पनि प्रदेश प्रमुख मुख्यमन्त्रीलाई कुनै खेलाँची पद होइन, त्यो प्रदेशको मुख्य जो व्यक्तित्व छ उहाँलाई जिम्मेवारी दिने काम जो भयो राति 12 बजे होटलमा नियम कानुन विपरीत जो भएको छ यो गलत भएको छ। अब यसलाई कसरी गराइयो भन्दाखेरि अब यसो हेर्दाखेरि अस्ति भर्खरै त्यो मुलुकमा प्रधानमन्त्री हुनुहुन्थ्यो खड्गप्रसाद ओली, उहाँले आफै भन्नुभएको छ धन्न 5 मिनट ढिलो भएको भए म मारिन्थेँ, 5 मिनट भएको भए म मारिन्थेँ भनेर बारम्बार 5 मिनटको कथा उहाँ उठाइरहनुहुन्छ। उहाँ अरू पहिले पहिले के के तुक्का भन्नुहुन्थ्यो, अब त्यही 5 मिनट भन्न थाल्नु भएको छ। त्यो 5 मिनटको तुक्काको लाई उहाँले कण्ठ राख्नु भएको छ। त्यस्तो मान्छेले नियुक्ति गर्नुभएको प्रदेश प्रमुख हुनुहुन्थ्यो र त्यही मान्छे फेरि उहाँले उहाँकै पार्टीको मान्छे मुख्यमन्त्री बन्नु भएको छ। यस्ता खालका काम क्रियाकलापहरू त्यो पार्टीको कारणबाट भएको छ। यसको निम्ति मुख्य नेता चाहिँ नै खड्गप्रसाद ओली नै हो, उहाँले नै यसको जिम्मेवारी लिनुपर्छ। यी गलत क्रियाकलापहरू जो भइरहेछ, उहाँको पार्टीको गतिविधि जो प्रदेशमा भएको छ, यो प्रदेशमा चाहिँ नि जे घटना घट्यो यसको निम्ति सम्पूर्ण जवाबदेही चाहिँ भूतपूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली नै हुनुहुन्छ, उहाँ नै जिम्मेवार हो।
हेर्नुहोस् त, अब मधेस त टुक्रिने चलखेल सुरु भयो भन्ने कुरा आइसक्यो।
म तपाईँलाई भन्दैछु,
सीके राउतको अभिव्यक्ति सुन्नुभयो होला, यही मौका हो स्वायत्त मधेस घोषणा गरौँ भनिसक्नु भएको छ।
अब यसमा म खड्गप्रसाद ओली अहिलेको यो 72 सालपछि आएको संविधानको उहाँलाई हिरो नै भन्छन् सबैले, उहाँभन्दा अरूलाई सबै झिउटै झाउटै ठान्छन्, कोही बुढाखाडा भन्छन्, कोही ज्यानमारा भन्छन्, कोही के भन्छन्, यस्तै हुन्छन्। खड्गप्रसादजी पनि मान्छे मारेरै आउनुभयो, उहाँको अनुभव पनि मान्छे मार्नमै, उहाँ पनि खप्पिस हो, त्यो हो, उहाँ झापाली हो। तर उहाँले जो क्रियाकलाप मधेस प्रदेशमा गरेर देखाउनु भयो त्यसको परिणाम चाहिँ के हो भने फेरि उहाँकै कार्यकर्ता सीके राउत भन्ने मान्छे धेरै वर्ष भूमिगत भएर विभिन्न नाम उपनामबाट तराईमा चाहिँ कुदिरहेको मान्छे, उहाँ वास्तवमा पहाड, नेपालको पहाडी भागमाथि जहिले पनि गिद्धे दृष्टि लाएर हिँडिरहेको मान्छे, उहाँलाई अब मैले मिलाएँ, अब राष्ट्रवादी बनाएँ, अब देशभक्त बनाएँ, अब हामी सँगै बसेर काम गर्छौँ भनेर खड्गप्रसाद ओली प्रधानमन्त्री भएका उहाँले ल्याउनु भएको मान्छे हुनुहुने। उहाँकै कारणबाट आएको मान्छेले आज यो कुरा भन्नु भनेको, यो मौकाको उपयोग गर्नु भनेको, मौका मिलाइदिने व्यवस्था एमाले पार्टी र पार्टीका नेताहरूले गर्नुभयो। त्यो मौकामा चाहिँ मधेस प्रदेशकोलाई टुक्राउनु पर्ने बेला पनि यही हो, मौका यही हो भनेर खोज्नु हुने सीके राउत हो।
होइन, एउटा राष्ट्रिय पार्टीको अध्यक्ष, जुन जनमत पार्टीको अध्यक्ष सीके राउत सम्भवतः संसद पद खारेज भइसकेपछि अहिले त उनी सांसद छैनन्, जे भयो भने सांसद भइसकेका, योभन्दा जुन मुख्यमन्त्रीभन्दा अघिल्लो उनकै पार्टीबाट मधेस प्रदेशमा मुख्यमन्त्री पनि थियो, मुख्यमन्त्री चलाए तराईमा, तिनले त्यस्तो अभिव्यक्ति दिन मिल्छ? देश टुक्राउनेसम्मको चलखेल गर्न मिल्छ?
यो देशलाई मान्छेले के ठान्छन् भने कुर्सीमा बस्ने खेल मात्रै ठान्छन्, मुलुकको जिम्मेवारी लिने होइन। मुलुकको जिम्मेवारी लिएर मैले मुलुकका समस्या समाधान गर्ने पर्छ मैले भन्ने सोच चाहिँ आजका कुनै जिम्मेवार मान्छे, राजनीतिक मान्छेहरूबाट भएन। अब रह्यो के भने जसरी पनि कुर्सीमा बस्नुपर्छ। श्रीमान खड्गप्रसाद ओलीजीलाई पनि त्यही कुर्सीबाट हटाइएको, हटेको परिस्थितिले उहाँलाई हटायो, उहाँ आफै भाग्नुभयो, हटेको पनि होइन, राजीनामा उहाँले आफै लेखेर दिनुभएको छ, आफै भाग्नु भएको छ। भन्दै हुनुहुन्छ 5 मिनट ढिलो भएको म मर्थेँ भनेपछि उहाँ भाग्नुभयो।
उहाँ भाग्नु भयो होइन रे, सुरक्षित स्थानमा बस्नुभयो भन्नुभएको छ।
अहिले सुरक्षितमा बस्नुभयो होला, तर त्यसमा त भागेरै त्यो ठाउँमा पुग्नु भयो नि त। त्यहीँ बस्या बस्यै सुरक्षितमा बस्नुभयो होइन नि। त्यो कुरा झेली कुरा त गर्नुहुन्न नि, देख्ने कुरा त सबैले देख्छन् नि, भित्री कुरा जे छ नि उहाँका कुरा। त्यहाँदेखि उहाँलाई कुर्सीबाट हटेको जो पीडा भयो त्यो पीडाको परिणाम चाहिँ त सीके राउतलाई पनि भएको होला। उहाँहरू त दुइटै एउटै चाहिँ दामलाका चाहिँ वस्तु हुन्, उहाँहरू एउटै गोर्खा वस्तु हुनुहुन्छ उहाँहरू। उहाँ पनि खड्गप्रसाद ओली पनि पहिले सुरुमै 28 सालदेखि नै झापामा मान्छे मार्दै मार्दै आन्दोलन गर्दै अहिंसा, अराजकता, अनुशासनहीन, मर्यादाहीन र विदेशीको इसारामा नक्सलाइटहरू जो सिलगढीमा बस्थे उनीहरूकै इसारामा, उनीहरूकै आडमा, उनीहरूकै भरोसामा उहाँ आएर प्रधानमन्त्रीको पदसम्म आइपुग्नुभयो। सीके राउतजीलाई पनि त्यही प्रेरणा भयो होला, त्यही उत्साह, उहाँकै क्रियाकलाप, उहाँको चेलो चपेटो मान्छे सीके राउतजी त खड्गप्रसाद ओलीले नै ल्याउनु भयो। अहिले उहाँलाई संविधानको मातहतमा शान्ति सुरक्षा अन्तर्गत राखेर उहाँलाई अस्तिसम्म गार्ड थिए, सुरक्षा थियो, सबै थियो। अब त्यो हटेपछि उहाँमा मनमा आयो विद्रोह, साला म कुर्सीमा छोडेर हिँड्नुपर्दा त्यसै चुप लाएर किन बस्छु, म गर्छु, यस्तो गर्छु भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो। यो राष्ट्रघाती अभिव्यक्ति हो। यसको निम्ति नेपालमा सरकार छैन। म भन्छु सरकार भएको भए हिजो बेलुका नै उहाँलाई गिरफ्तार गरिसक्थ्यो र उहाँलाई चाहिँ कानुनी कटघरामा ल्याइसक्थ्यो, यो मुलुक गरिसक्थ्यो सरकार भएको भए।
सीके राउतलाई पक्राउ गरिसक्थ्यो होइन त?
तर यो सरकार छैन, यहाँ सरकार नभएको अवस्था छ। सरकारविहीन अवस्थामा यस्ता अराजक क्रियाकलापहरू जसले पनि गर्छ, जसले पनि भन्छ, जसले पनि गरिरहेको छ, अझ योभन्दा ठुल्ठुला वितण्डाहरू मचिने सम्भावना मुलुकमा छ।
होइन, सरकार त छ नि, यहाँ सुन्नु न, अन्तरिम सरकार यति मजबुत छ कि जेनजी आन्दोलनको जगबाट बनेको सुशीला कार्की नेतृत्वको सरकार छैन र नेपालमा?
सबै देशभक्त नेपालीहरूले होसियारी गर्नुपर्ने बेला छ। सारी लाएर हिँडे होला सरकारले, सारी लाएर हिँडे भर्नु भने गोर्खाली भएर हिँड्नु पऱ्यो, वीर गोर्खाली भएर हिँड्नु पऱ्यो, देश बचाउँछु, मेरो देश मेरो जिम्मा हो भन्नु पऱ्यो। सारी र त्यो कुर्सी जिम्मा होइन कै, जिम्मा के भने देशको जिम्मा लिनुपर्छ। सरकार छ भन्दैमा जे मुल्ला गरेर हुन्छ, जे कुरा गरेर हुन्छ, देशको जिम्मा कसले लिन्छ अहिले? सीके राउत त त्यसो गरेपछि तर तुरन्त कारवाही गर्नु पर्दैन, पक्रिनु पर्दैन, ल्याएर उनलाई कटघरामा राखेर किन यस्ता कुरा बोल्यौ तिमीले भनेर भन्नु परेन, उनलाई क्षमा याचना गराउनु परेन, यस्तो गल्ती म गर्दिनँ, यो सिँगै देश मेरो। सीके राउतजीलाई नेपालको प्रधानमन्त्री हुने अधिकार छ, उहाँ देशको नागरिक हो, उहाँले चुनाव जितेर अथवा नियम कानुन पालन गरेर देशको प्रधानमन्त्री बन्न सक्ने अधिकार छोडेर उहाँ एउटा गाउँको एउटा टुक्रो चाहिँ मधेस प्रदेश भनेर त मधेस हाम्रो पनि हो नि, मधेसमा जानकी माता पर्नुहुन्छ, हाम्रो मन्दिर हो त्यो। हामी पहाडमा बस्ने लिम्बूको, तराईमा बस्ने मधेसेको, यी सबैको त्यो मन्दिर भनेको। तराईमा भएका जति धर्मस्थलहरू छन्, जति नदी नालाहरू छन्, जति खेतीपाती छन्, जति बसोबास, सबै हामी सबै नेपाली।
यहाँ मधेसी र पहाडे भन्ने छैन, सब नेपाली हो हामीहरू। सब नेपाली हो भन्ने भावना सीके राउतजीमा हुनुपर्ने र नेपालको प्रधानमन्त्री हुने उहाँको अधिकार हुँदाहुँदै उहाँ गाउँमा गएर मान्छे उल्चाल पचाल गर्ने, यता गर्ने त्यता गर्ने, पहिले चाहिँ नक्सलाइट भन्ने झापालीहरूले मान्छे काटिहिन्थे, पछि उहाँ अर्को चाहिँ अनि त्यसपछि जब प्रधानमन्त्री हुनुभयो त्यो मान्छे काट्ने काम छोड्नुभयो, अनि मान्छे काट्ने गलत थियो भन्न थाल्नुभयो, अनि आउनुभयो पश्चिमपट्टिबाट चाहिँ फेरि बन्दुक पड्काउँदै पड्काउँदै प्रचण्डजी आउनुभयो, उहाँले पनि मान्छे मार्दै मार्दै प्रधानमन्त्री भइसकेपछि ए मान्छे मार्न नहुने रहेछ भनेर थाहा पाउनु उहाँले। सीके राउतले पनि अब बुझ्दै हुनुहुन्छ, प्रधानमन्त्री हुनको निम्ति नै उहाँले खेल खेल्नु भएको हो। अब उहाँ सम्भावना उहाँले राम्रो आदर्श लिएर हिँडे, देशभक्तिपूर्ण आन्दोलन कुरा गरेदेखि हामी सम्पूर्ण नेपालका सबै मान्छे सबै क्षेत्रको म प्रतिनिधित्व गरेर म देशको प्रधानमन्त्री हुन्छु भन्ने भावना राखे त प्रधानमन्त्री हुन सक्ने अधिकार उहाँको छँदैछ नि। यस्तो तल्लो दर्जाको राष्ट्रघाती यस्तो काम कुरा नगर्नुपर्ने, यस्ता कुरा नगर्नुपर्ने, यस्तो अवसरलाई उहाँले मुलुकको निम्ति नठान्नुपर्ने, आफ्नो व्यक्तिगत स्वार्थको निम्ति यस्तो कुरा गर्नु नपर्ने गर्नुभएको छ। म यसको घोर भर्सना गर्छु र नेपाल सरकारलाई छिटोभन्दा छिटो उहाँसँग यसको प्रष्टीकरण लिएर कुन मनस्थितिमा, विकृत मनस्थितिमा कसरी जानुभयो उहाँ, उहाँको मन किन बिग्रियो, उहाँ
हेर्नुहोस् त अब यी प्रदेश यहाँ सुन्नुहोस् न, होइन यहाँ सुन्नुहोस् न, अन्य प्रदेश सांसदहरू पनि त देख्नु भएन, कोही राष्ट्रिय झन्डा गएर फाल्छन्, कोही प्रहरीको कठालो समाउँछन् भनेपछि नेपालमा यो प्रदेश संरचना घाँडो भइसकेको हो अब।
त्यो उहाँहरू प्रमाणित गर्दै हुनुहुन्छ। उहाँहरू आफै प्रमाणित गर्नुहुन्छ यो घाँडो चिज हामीलाई किन जिम्मा लाग्यो, हामी सक्दैनौँ। सिङ्गो नेपाल चाहियो, सिङ्गो नेपालमा बसेर माथि राजा बस्नु पर्यो, तलतिर राजनीतिक दलहरू बस्नु पर्यो, राजनीतिक दलहरूबाट बनेको सरकार हुनु पर्यो, अनि त्यो सरकारले मुलुक चलाउनु पर्यो, सम्पूर्ण जनता र राजा मिलेर मुलुक चलाउनु पर्छ है भन्ने खालको एउटा सन्देश पनि छ यसभित्र। कुनै पनि घटना परिघटनाको क्रियाकलापको पक्ष विपक्ष हुन्छ। सीके राउतजीले यो भन्नुको अर्थ के भने अब देशमा राजाको आवश्यकता झन् आवश्यक परेर गयो, एउटा राष्ट्रिय शक्ति, एउटा ठुलो दह्रो कहिल्यै तलमाथि नहुने खालको चाहिँ एउटा शक्तिको आवश्यकता पर्यो भन्ने कुराको सन्देश।
तर राजर्षि ठाँड त ओलीमा देखियो नि होइन, पछिल्लो समय कसैलाई गन्दैनन्, कोहीदेखि डराउँदैनन्, युवा हुँ भन्छन् अहिले त फेरि।
त्यसलाई राजसी छाँट भन्दैनन्,
73 वर्ष युवा भइसक्यो ओली, सबै अरू पार्टीमा अहिले त्यो वृद्धाश्रम भइसक्यो, बुढाखाडा मात्रै छन्, युवा जति हामीसँग छन्, हामी युवा हौँ भनेर दाबी गरिसके।
त्यसलाई राजसी छाँट भन्दैनन्। त्यो चाहिँ नि यो चाहिँ नि के भन्छन् भने त्यो हैसियतभन्दा बढीको काम भयो क्या। मुलुकको जिम्मेवारी लिएर मुलुकको प्रधानमन्त्री बस्नु पर्थ्यो। मुलुक मेरो हो, सिँगै मेचीदेखि महाकालीसम्म, माथि हिमालदेखि तराईसम्मको सबैको म यसको चाहिँ जिम्मेवार हुँ, म सिपाही हुँ, म यसको सिपाही हुँ, मैले यसको रक्षा गर्नुपर्छ, यसको विकास र उन्नतिको निम्ति मैले प्रयत्न गर्नुपर्छ, सब मेरा साझा हुन् भन्ने सोच्नु पर्नेमा त्यो सोचाइ भएन। तपाईँलाई एउटा सानो एउटा प्रमाण म दिन्छु। पहिले 2008, 9, 10 सालतिर नेपालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। यो कुरा सबै युवकहरूले पनि, जेन्जीहरूले पनि, नजेन्जीहरूले पनि, बुढापाका सबैले सुने हुन्छ। मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सिंहासनमा प्रधानमन्त्री बस्नु भएको छ, तर उहाँको माइलो छोरो कमल कोइराला जेलमा हुनुहुन्थ्यो। त्यसबेला उहाँलाई पक्रेर जेलमा हालियो।
त्यो त वीरेन्द्र राजा हुँदा पनि त धीरेन्द्रलाई देश निकाला गरे हो नि।
म भन्दैछु तपाईँलाई, नेपालमा गृहमन्त्री हुनुहुन्थ्यो दिल्लीरमण रेग्मी। दिल्लीरमण रेग्मी आफू गृहमन्त्री हुनुहुन्छ, उहाँको छोरो मदन रेग्मीलाई लगेर जेलमा थुनिएको थियो। उहाँ बाउ गृहमन्त्री, छोरो जेलमा पर्दैछ। यसरी पहिले मुलुकमा विकास, मुलुकको निम्ति छोरा भनिँदैन थियो। राजा वीरेन्द्रले के गर्नुभयो, भाइ धीरेन्द्रलाई तिमीले गैर कानुनी काम गर्यौ, हाम्रो पारिवारिक जुन छ यो जुन प्रक्रिया छ, हाम्रो जुन अनुशासन छ, मर्यादा छ, यसलाई तिमीले नागेको हुनाले अब तिमी राजपरिवारको सदस्यबाट मुक्त भयो भनेर उहाँलाई मुक्त गरिदिनु भयो। यी सब कानुनी प्रक्रियाहरू छन् नि। यहाँ त फलानु मन्त्री हुन्छ, त्यसको छोराले 3 महिनापछि ठुलो कारोबारमा खरबौँ रुपियाँ कमाइसकेका हुन्छ। यहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री भएपछि राजाभन्दा माथिल्लो तहको म भइसकेँ भनेर भन्नुहुन्छ। उहाँले त देशमा कसरी मैले अब मेरो जिम्मेवारी पुरा गर्ने, यो देशमा मैले सदा सर्वदा मेरो चाहिँ नेपाली जनताले मलाई सम्झिने खालको काम कसरी गर्ने भन्नुपर्ने ठाउँमा उहाँहरू आफ्नो आफ्नो प्रकारले डम्फो बजाएर आफ्नो पार्टीलाई कसरी बलियो बनाउने। पार्टीको देश होइन यो, नेपाली जनताको देश हो यो। यो देश भनेको नेपाली जनताको हो क्या, कुनै पार्टीको होइन। यो देश भर्खर जन्मिएको एउटा बच्चाको देश हो, स्कुलमा पढ्दै गर्न जाने विद्यार्थीको देश हो यो। यो देश मन्दिरमा पूजा गर्न भेला हुने थुप्रो महिला दिदीबहिनी आमा बहिनीहरूको देश हो यो। यो देश उनीहरूले पनि रक्षा गरेका छन्, उनीहरूको देशप्रति जिम्मेवार छ। यो देशमा हिँडेका युवकहरूको देश हो। यो देशमा कर्मचारीहरू जो छन् चलाएर बसेका कर्मचारीको देश हो, राजनीतिक कार्यकर्ताको पनि देश हो, बुढापाकाहरूको पनि देश हो, साधु सन्त महन्तहरूको देश हो, साहु महाजन व्यापारीको देश हो। यो देश सम्पूर्ण नेपालीको देश हो। यो राई लिम्बूको देश हो, यो मगर गुरुङको देश हो, यो सबै जातिको देश हो, बाहुनको देश हो, छेत्रीको देश हो। तराईमा भएका विभिन्न यादव, महतो, कोइरी, चौधरी जति छौँ, उराउ, झाँगर, हामी सबैको देश हो यो। एउटा दुईटा व्यक्ति आएर कुर्सीमा बस्छन् अनि देशको सबभन्दा ठुलो मै भए भनेर जथाभावी गर्छन्, बाँकी तल भएका मान्छेलाई मान्छे नै गन्दैनन्। यस्तो चरित्र जो गलत भयो। यहाँ पहिले पहिले एउटा एउटा प्रधानमन्त्री भन्ने मान्छे गएर गाउँमा गएर मुसाको तरकारी खान्छु भनेर उसले घरमा स्वास्नीले खाना दिने क्या र भएको उसले कमाएको सबै स्वास्नीले घरमा राखी क्या र अनि लगेर मुसाको तरकारी खान कता कुन तराईवासीतिर गएर यस्तो नाटक नौटङ्गी यस्ता सिल्लर कामहरू गरेर मुलुक चलाउँछन्। र दुई चार दस आठजना मान्छेले आफूलाई राजनीतिक पेसागत, राजनीति भने के,
तर अब देश बचाउने भनेको एमाले मात्रै हो भन्छन् केपी शर्मा ओली।
एमाले नै देश बर्बाद गरेर जान्छ। उहाँ आफै आफ्नो बचाउ गर्नुहोस् न, अब उहाँ आफ्नै सुरक्षा गर्न सक्नु भएन।
अब जनताको सुरक्षा अब एमाले गर्छ अरे, देख्नु भएन युथ फोर्सहरू रातभरि गुन्डुदेखि कहाँ कहाँ लाठी लिएर घुमेका।
ती दुई चारजना मान्छे उहाँका होलान् तल पत्ताबाट बसेका,
अब त के हो भने त यहाँ जनताहरूको गुनासो आइरहेछ, गुन्डु जान के अब हामीले पासपोर्ट बनाउनु पर्ने हो, यो अर्कै देश बनाउन खोजेको हो भन्ने आरोप लगाउन थाले नि। त्यो भिडियोहरू त हेर्नुभयो होला तपाईँले,
त्यो त उहाँले तयार गरेकै मान्छे सीके राउतीलाई त उहाँले अराएर त गरे होला नि। खड्गवती प्रसाद ओलीको इसारा बिना त सीके राउतले कुरा भन्नुभएको छैन नि।
होइन? यो गुन्डुको जात्रा चाहिँ के हो, यस विषयमा केन्द्रित हुनुहोस् न, सिके राउतमा नजाउँ अब।
अब त्यहाँ गुन्डुमा को को छन्, एमालेका कार्यकर्ता पनि होलान्, उनीहरूले आफ्नो नेताको पक्षमा यताउति राति गरून् कि दिउँसो गरून् गर्न पाउँछन्। नेता आफ्नो नेताको रक्षाको निम्ति उहाँ असुरक्षित हुनुहुन्छ, किन उहाँले प्रधानमन्त्री भएको बेला गरेका जुन गलत कामहरू थिए ती गलत कामहरूले गर्दा उहाँलाई पोलिरहेको छ, ऐया आशा भइरहेको छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ सुरक्षाको खोजी गरेर बस्नु भएको छ। धेरै मान्छेहरू राखेर मलाई सुरक्षित छैन है, म असुरक्षित भनेर उहाँले आफै बकबकाइरहनु भएको छ। म तपाईँलाई भनौँ,
होइन, अब गुन्डुवासीहरू अन्य नेपालीहरू नि आफ्नै देशभित्र अर्को ठाउँमा जान नपाउने हो त? रोकिनु पर्ने हो, कुटिनु पर्ने हो, खेदिनु पर्ने हो?
उहाँहरू यो प्रमाणित गर्दै हुनुहुन्छ कि हाम्रो सत्ता अब फेरि दोहोऱ्यायो भने हामी के
होइन, नेपाल प्रहरीले गुन्डुमा सुरक्षा दिन सक्दैन?
देशभरि नै दिएको छ, नेपाल प्रहरी छ, शाही सेना छ, सबै छन्, सुरक्षाका छन्। तिनै ती गुन्डुका वासीहरू पनि सबै एमालेकै कार्यकर्ता होइनन्, सबै एमालेका कार्यकर्ता फडौलीका कार्यकर्ता होइनन्। एमालेका भित्र पनि राम्रा इमान्दार देशभक्त इमान्दार कार्यकर्ता छन्।
होइन, तपाईँलाई के लाग्छ त्यो लाठी बोकेर युथ फोर्सले रातभरि मार्च पास गर्नु ठिक छ कि गलत छ?
उहाँले त्यो नाटक देखाउनु भएको छ, उहाँले नाटक देखाउनु भएको छ। त्यसको टिकट सिकट काटेर मान्छे हेर्न जाँदा हुन्, हेर्दा हुन्, त्यो कुरा गलत हो। त्यस्तो कामको देशमा यो अवस्था छैन। कसैको ज्यान जुनको सुरक्षा, उहाँ यत्रो ठुलो अपराधी मान्छेलाई त उहाँ यत्रो सिंहासन, यत्रो चाहिँ सिंहदरबारमा आगलागी हुँदाखेरि जिम्मेवार उहाँ हो नि। 76 जना मान्छे मारिए, उहाँ कुर्सीमा बसेको बेलामा मारियो नि। यत्रो ठुलो घटना देशमा हुँदैछ भन्ने कुरा थाहा नपाउने कस्तो प्रधानमन्त्री, यति ठुलो घटना देशव्यापी रूपमा हुन आँटिरहेछ भन्ने कुरा कस्तो थाहा नपाउने कस्तो गृहमन्त्री, त यिनीहरू अपराधी हुन् नि। यिनीहरू
तर अझै यहाँ सुन्नुहोस् न, अझै I love you KP बा भन्ने उत्रै भिड छ।
छैन, त्यो भिडसिड छैन, नाटक हो त्यो। यिनीहरूलाई सबलाई सम्झाइ बुझाइ गर्छन्। अब अपराधीहरू अलिअलि गर्दै ठेगान लाग्दै जान्छन्। मुलुक त्यस्तो अवस्थामा हुँदैन। मुलुकलाई अब सबै देशभक्तहरूले एक ठाउँमा बसेर मुलुकप्रति माया गर्नु पर्यो क्या, एउटा पार्टीपट्टि होइन। फलाना पार्टी मेरो, फलाना पार्टी तेरो भन्नु हुँदैन, फलाना प्रान्त मेरो, फलाना प्रान्त तेरो भन्नु हुँदैन। मुलुक सिँगै हाम्रो भन्नुपर्छ। सम्पूर्ण नेपालीले, तराईमा बस्ने धोती लगाउने भाइहरूले पनि यो देश मेरो भन्नुपर्छ, यो पहाड हिमाल मेरो भन्नुपर्छ, दार्चुला मेरो भन्नुपर्छ, ताप्लेजुङ मेरो भन्नुपर्छ। उनीहरूको अधिकार छ। सोलुखुम्बु उनीहरूको तराईवासीको सोलुखुम्बु हो, सोलुखुम्बुमा बस्ने राई लिम्बूको तराई जनकपुर हाम्रो हो। यी सब भावनामा विकास गर्दै जानुपर्ने ठाउँमा अराजनीतिक क्रियाकलापबाट यस्तै गुन्डागर्दी बुझेर यस्तै यस्तै प्रकारले राजनीति गरेर आएका मान्छेहरू पार्टीका नेता भए अनि उनीहरूले आफ्नो पार्टीको हितको निम्ति भन्छन्, टुक्रा टुक्रा मुलुकलाई टुक्रा पार्ने खेलमा यिनीहरू छन्। त्यो सधैँ यसको लाग्दैन।
होइन, अब यहाँ सुन्नुहोस् न, अब जेनजीको माग अनुसार जसरी 23 र 24 गते राज्य सत्ताले जसरी युवा विद्यार्थीमाथि दमन गर्यो, एक किसिमले हत्या गर्यो, त्यतिखेरका प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ जो जो पक्राउ पर्नुपर्छ भनेर जुन मुद्दा माग राखिरहेछ नि, अब आइजिपी हिजोबाट परिवर्तन भएर दानबहादुर कार्की आइसकेपछि अब केपी शर्मा ओली, रमेश लेखक पक्राउ पर्छन् कि?
यिनीहरू पक्राउ पर्ने भन्ने कुरा अब धेरै पुरानो कुरा भइसक्यो। 2 महिनाभन्दा बढी, अब 2 महिना बितिसक्यो। अपराधीहरू यहाँ बसेर भाषण गरेर हिँडिरहेछन्, यहाँको सरकार सारी हल्लाएर हिँडिरहेछ। यस्तो यस्तो कामले यो मुलुक कहाँ चल्छ होला र? यो आइजिपी पक्राउ पर्ने, आइजिपी त पक्रिने होइन नि, पनि सरकारले भन्नु पर्यो, नीति निर्णय गर्नु पर्यो नि सरकारले, अपराधीलाई हामी कारवाही गर्ने भन्ने त सरकारले भन्नु पर्यो।
होइन, अघिल्लो सरकार त यहाँ आरोप छ नि त जनतादेखि हरेक जुन अब अन्तरिम सरकारले पनि प्रहरी सङ्गठनबाट सहयोग नभएको छानबिनको लागि भन्ने किसिमको अभिव्यक्ति दिँदै गर्दा जुन केपी शर्मा ओलीले नियुक्ति गरेका आइजिपी खापुङले यो सरकारलाई सहयोग नगरेको पनि हुनसक्छ। अब दानबहादुर कार्की आइसकेपछि त अन्तरिम सरकारलाई सहयोग गर्लान्, जेनजीका माग मुद्दा अनुसार ओली लेखकलाई पक्राउ गर्छन् कि भन्ने आशा छ क्या जनतामा?
अब नियमले कानुनले गर्नुपर्छ जुनसुकै कुरा गर्दाखेरि पनि।
प्रश्न कुरा के हो भने त्यो बेला मुलुकमा यति ठुलो विपत्ति आउन लागिरहेको छ भन्ने कुरा थाहा नपाउने कस्तो प्रधानमन्त्री, मुलुकमा एकदम यत्रो ठुलो दुर्घटना हुनेवाला छ है भन्ने कुरा थाहा नपाउने कस्तो गृहमन्त्री, कस्तो पुलिस प्रशासन। त्यस दोष त यसको को हुन्छ भने सबभन्दा माथि सरकारको प्रमुख जो छ प्रधानमन्त्री गृहमन्त्री नै हुन्। उनीहरूलाई पक्रिनु पर्ने हो कि उनीहरूलाई माला लगाइदिनु पर्ने हो कि उनीहरूलाई स्वागत सम्मान गर्नुपर्ने कि अभिनन्दन गर्नुपर्ने, त्यो सरकारले जान्नु पर्यो। आजसम्म सरकार हेरेर बसिरहेको छ, किन उहाँहरूलाई अभिनन्दन गर्दैन? त्यसो भए उहाँ निर्दोष हो भने अभिनन्दन गर्नुपर्ने नि, किन भाग्नुपर्ने उहाँले जनतासँग? जनता कसले खेल्न खोजेर खड्गौलीजी 5 मिनटमा जोगिनु भयो त? को थिए त्यहाँ आएका? विदेशीहरू हुन्? होइन नि, नेपाली जनताले खेदी आउने उहाँलाई त। नेपाली जनताबाट भाग्नुभयो, नभए 5 मिनटमा आफै भन्नुहुन्छ, उहाँकै बयानले प्रमाणित गर्छ कि वास्तवमा अपराधी हो। नेपाली जनताले उहाँलाई अपराधी भनेर खेद्दै थिए, धन्न जोगिनु भयो। यी सब क्रियाकलापहरूबाट हामीले के हेर्नुपर्छ भने खैर आजसम्म जे जस्तो घटनाहरू घटे, अब नयाँ आउने जो आइजिपी हुनुहुन्छ उहाँले कानुनलाई सदुपयोग गर्नुहोला, नेपाली जनताको पक्षमा कानुनको उपयोग गर्नुहोला, आफू निराश भएर नबस्नुहोला, नियम कानुनलाई उचित ढङ्गबाट देशको सुरक्षाको निम्ति, जनताको सेवाको निम्ति, राष्ट्रको रक्षाको निम्ति उपयोग गर्नुहोला। म उहाँप्रति त्यही नै आशा गर्छु। उहाँलाई शुभकामना र बधाई पनि दिन चाहन्छु। आउनुहोस्, उहाँ आफ्नो कार्यक्रममा सफल हुनुहोस्, जनताबाट आलोचित नभएर जनताको प्यारो भएर उहाँ चाहिँ आफ्नो सत्तामा आफ्नो कुर्सीमा बस्न पाइरहनुहोस्। मेरो उहाँलाई यही शुभकामना हुन्छ।
होइन, पक्राउ गर्न सक्दैन त अब बाटो खुल्यो होइन अन्तरिम सरकारलाई।
बाटो हिजो पनि थियो, अहिले पनि छ, तर यो सरकारले गर्नु पर्यो नि निर्णय त। सरकारले निर्णय पक्री भने त सरकारले भन्नु पर्यो नि त, सरकारले नीति नियम बनाएर निर्णय गर्नु पर्यो नि। पक्रिनु त पुलिसले समय गरेर पक्रिनु त अपराधी सरकारले टोलाउनु पर्यो नि। उनको र उनी सरकारको एउटा अङ्ग पनि हुन्, उनी पनि उनी समेत भएको निर्णय हुनु पर्यो क्या। नेपाल सरकार भनेको प्रहरी पनि हो, सेना पनि हो, मन्त्री पनि हो, प्रधानमन्त्री हो, सबै भएर सरकार बनेको छ। एउटा एक्लै एउटा मान्छे मात्रै सरकार होइन। त उहाँहरूको बैठक बसेर उहाँले नीति नियम अनुसार गर्नुहोला। अब कतिको गर्नुहुन्छ सरकारले, कतिको उहाँलाई त्यो प्रकारको चाहिँ प्रेरणा देला, उत्साह देला, नीति नियम र कानुन कसरी देला वा सरकारले कसरी उहाँलाई चाहिँ कार्यान्वयन गराउला, कार्यक्रम गर्नलाई पक्रिनलाई कसरी उहाँलाई आदेश देला, त्यो त उहाँहरूको कुरा हो नि, कानुन नियमले गर्ने कुरा हो नि। त्यो व्यक्ति रूपमा जसले पायो उसले जहाँ पायो पक्राइने त कुरा भएन। आइजिपी चेन्ज हुँदा मान्छे पक्राउ पर्ने, आइजिपी चेन्ज नहुँदा मान्छे पक्राउ नपर्ने त भएन नि, त्यो त अराजकता भइहाल्यो नि। भन्छु अहिले मुलुकमा अराजकता छ, कुनै ग्यारेन्टी छैन, कसले कतिखेर कहाँ के गर्छ
होइन, अब जस्तो पूर्व आइजिपीले त प्रधानमन्त्री ओली र लेखकले गोली हान्न आदेश दिएका थिएनन् भनिसके त, अभिव्यक्ति दिइसके
तिनले भनेर हुँदैन। मुलुकको प्रधानमन्त्री उहाँ हो। राजा ज्ञानेन्द्र किन भागे त? राजा ज्ञानेन्द्र के गल्ती गरेका थिए? उनी भागे? खड्गौली जस्तो भाग्न त गएन नि त। उनी त सिँगै आएर पत्रकार सम्मेलन गरेर आजदेखि तपाईँलाई देश जिम्मा लगाएँ, अब तपाईँहरू देश जिम्मा लिनुहोस् है, म गएँ है, म आवश्यक पऱ्यो भने बोलाउनु ल, म गएँ भनेर हिँडे त भागेन नि त राजा ज्ञानेन्द्र त। राजा त्रिभुवनले, तपाईँहरू सुन्नुहोस्, देशभरिका सबै युवकले सुने हुन्छ, सिंहासनको लडाइँ थियो, काङ्ग्रेस र उहाँ राणाहरू हामी शासन चलाएर बस्छौँ भन्थे, जनताहरू होइन राणा शासन समाप्त गर्नुपर्छ भन्थे। राजा चाहिँ नि चिठी लिएर बसेका थिए, के उचित हो, जनताको माग ठिक हो कि राणाको शासन ठिक हो भन्दा राजाले भने राणाको शासन ठिक होइन, जनताकै माग हो, म जनताको पक्षमा छु, जनताको अधिकार पाउनु जनताले पाउनुपर्छ, प्रजातान्त्रिक अधिकार पाउनुपर्छ भनेर राजाले भन्दाखेरि राणा जब मानेन, नमानेपछि राजा त्रिभुवनले म पत्या गर्छु, जबसम्म जनताले अधिकार पाउँदैनन् तबसम्म म पनि यो पदमा बस्दिनँ भनेर राजा छोडेर हिँडिए। यस्ता महान राजाका उत्तराधिकारीहरू अहिले छन्। राजा वीरेन्द्रले पनि 47 सालमा जनताले जे भन्छ म त्यही दिन्छु, आउनुहोस् बसौँ भने भागेनन्। ठुलो भिड गयो, त्यहाँ गणेश मान्जी जानुभयो, कृष्णप्रसाद भट्टराई जानुभयो, वामपन्थी खालका पनि सबै गए राजासँग र बिन्ती गरे, हामीलाई यो कुरा चाहे सरकार, राजाले दिए, भागेन नि त राजा त। अनि खड्गौली किन भाग्नु भयो होला? राजा ज्ञानेन्द्र पनि भाग्नु भएन।
होइन, तपाईँहरूले छोरा नाति पठाउनु भयो नि त ओलीलाई कुट्न, आगो लाउन।
छोरा नाति पनि त यसै देशका नागरिक हुन् नि त, उनीहरूको अधिकार होला नि, उनीहरूमाथि परेको अन्यायको विरोधमा त जाने भयो जोसुकै पनि, अन्यायको विरोधमा त बोल्न पाउनुपर्छ, त्यही हो प्रजातन्त्र। अनि मलाई कुट्न आयो भन्दै भन्न पाइन्छ, भाग्न पाइन्छ प्रधानमन्त्री भएको मान्छेले राष्ट्रपति
तर भागे पनि ओली त राइज भएर आयो नि, उदाइसक्यो होइन, कसैलाई गन्दैनन्, कति हट्टी छ, कति दम्म छ, अभिव्यक्ति सुन्नु भएको छैन डे बाई डे।
कता उदाउनु, जनताले थुकेका थुकै छन्। सुन्या त उनी कति उदाए भन्ने कुरा त सिकेर राउतजीले हिजो भनिदिइहाल्नु भयो नि। अब मधेस प्रदेश अलग्याउनुपर्छ, टुक्राउनुपर्छ भन्ने प्रेरणा त खड्गौलीबाटै पाउनुभयो नि उहाँले। खड्गौलीले सुमसुमाएर माथि ल्याउनु भएको मान्छे हो नि उहाँ। उहाँलाई कारवाही नगर्ने, बरु उहाँलाई सुमसुम्याउने, राख्ने, सँगै राख्ने, सँगै बसेर किच्च किच्च हाँस्ने भन्ने गरेको थियो। त्यसको परिणाम त देख्नुभयो नि अहिले उहाँले कस्ता कस्ता मान्छे राख्नु भएको छ।
अब सरकारले बयान दिन बोलायो भने पनि बयान दिन नजाने।
जान्न त्यो कस्तो नियम हो, कस्तो कानुन हो।
यदि केपी शर्मा ओलीलाई जबरजस्ती गौरीबहादुर कार्की नेतृत्वको त्यो छानबिन समितिमा बयान दिनको निम्ति सिंहदरबार लगियो भने 1 लाख मान्छे एमाले कार्यकर्ता सिंहदरबार छिर्ने, तहस नहस गर्ने सम्मको अभिव्यक्ति छ।
त्यो अप्रजातान्त्रिक केरा भयो, त्यो तानाशाही पद्धति भयो, त्यो निरङ्कुशता भयो, त्यो अराजकता भयो, त्यस्तो कुरा उहाँले बोल्नुहुन्न। प्रधानमन्त्री भइसकेका मान्छेले मुलुकको कानुन नियमलाई मान्नुपर्छ। बीपी कोइराला पनि जानुभएको थियो, उहाँलाई पनि मुद्दा लागेको थियो, मुद्दा लाग्दाखेरि उहाँ पनि सर्वोच्चमा गएर बयान गर्न जानुभएको थियो। नियम कानुनलाई सबैले पालन गर्नुपर्छ। अहिले पनि
उहाँ पालना गर्नुहुन्छ। जस्तो हिजो शिक्षा मन्त्रीले एउटा घोषणा गर्नुभएको छ, जुन ट्रेड युनियनदेखि विद्यार्थी सङ्गठन सबै खारेज गर्ने सम्मको अभिव्यक्ति दिइसकेपछि त्यो मान्ने हुने छैन अरे। अब जुन सरकारीमा थियो नि जुन विद्यार्थी सङ्गठन, अब प्राइभेटमा छिर्छौँ हामी सम्मका अभिव्यक्ति दिइसक्नु भएको छ।
त्यो उहाँहरूले गर्न पाउनुहुन्छ, तर त्यसले मुलुकलाई फाइदा हुनु पर्यो।
कति जब्बर हुनुहुन्छ केपी शर्मा ओली।
उहाँहरूले गरेका कुराले मुलुक र जनतालाई फाइदा हुनु पर्यो, मुलुक र जनताले त्यो कुरा स्वीकार गर्नु पर्यो। उहाँले गरेका कुराहरू जनताले हो भन्नु पर्यो, जय जयकार गर्नु पर्यो। जय जयकार नगरेर थुक्न थाल्यो भने के हुन्छ नि? आज जनता यो कुरामा पीडित छन्। हरेक शिक्षकहरू के गर्नुहुन्छ, स्कुलमा उपस्थित हुनुहुन्छ र मलाई एक महिनाको तलबी बिदा चाहियो भन्नुहुन्छ, किनभने हाम्रो शिक्षकहरूको सम्मेलन छ काठमाडौँमा, हामी जान्छौँ तलबी बिदा, तलबी बिदामा शिक्षक सम्मेलन जानुहुन्छ। कर्मचारीहरू के गर्नुहुन्छ, मलाई यति दिनको 7 दिनको बिदा दिनुहोस्, काठमाडौँमा मेरो परिवार छन्, केटाकेटी भेट्न आउनुपर्ने छ, मलाई तलब बिदा दिनुहोस्। यसरी आफ्नो प्रकारले निजी स्वार्थमा यो मुलुकको नियम कानुनलाई प्रयोग गरी आएका छन् र डरले थर्कमान भएर माथि हुने हाकिमहरू फलाना पार्टीको मान्छे हुन् गरिदिनुपर्छ। त्यहाँ माथि प्रधानमन्त्रीबाट गृहमन्त्रीबाट कुन कुनले आदेश गर्नुहुन्छ दिनु उहाँलाई दिनु भनेपछि यसरी मुलुक चल्दैन। मुलुक कारण के, मुलुक उहाँले चलाउनु भएन, उहाँले पार्टी चलाउनु भयो, पार्टी बनाउन खोज्नुभयो, मुलुक बनाउन खोज्नु भएन। हामीले त मुलुक बनाउने नेता खोजेको, नेता भने त मुलुक बनाउला हुन्छ, पार्टी बनाउनु त एउटा लठेतले पनि पार्टी बनाउँछ, पार्टी गठन त लठेतका पनि डाकाको पनि एउटा नायक हुन्छ, नाइके हुन्छ, डाकाको नाइके हुन्छ। जेलमा बस्दाखेरि जेलमा बस्ने जति छन् त्यसको एउटा नाइके हुन्छ, ती सबै अपराधीको लागि पनि नाइके भनिन्छ, त्यसलाई बाहिर निक्लिन छुट दिइन्छ।
देश, जनता, पार्टी अनि घर हुनु पर्थ्यो होइन?
देश हुनु पर्यो, पहिले देश रक्षा हुनु पर्यो। आज सेकेराउजी देश नराख्ने भन्दै हुनुहुन्छ, जनता पीडित छन्, दुःखमा कष्टमा जनता रोइरहेका छन्, अनि यिनीहरू त आफूलाई नेता भन्छन् अनि के भएर पार्टी बनाउनुपर्छ भन्छन्। पार्टीले देश हुन्छ र पार्टी नभएका पनि त देश थियो नि। खोइ राजा महेन्द्रको पालामा पार्टी थिएनन्, महेन्द्र राजमार्ग बनायो, यत्रो 50वटा उद्योग धन्दा खुले, मुलुकको अर्थतन्त्र माथिल्लो लेभलमा पुग्यो, नेपालमा भारतीय रुपियाँ बन्द भयो, नागरिकता अनिवार्य भयो, यहाँ विदेशका मान्छेहरू आएर जागिर खान्थे, सब हटाएर नेपाली नागरिक जागिर खान पाउने व्यवस्था भयो।
यहाँ सुन्नु, तपाईँकै शब्द सापट लिँदै गर्दा जस्तो जेनजी विद्रोहबाट बनेको सरकार, जुन एउटा विद्रोहले बाजी मारिसकेपछि बनेको सरकार यो इतिहासमै विश्वको नजिरमा मजबुत हुनुपर्नेमा नेपालको अन्तरिम सरकार चाहिँ किन लुते भयो त? किन पक्राउ गर्न सकिरहेको छैन?
यो जेनजीको सरकार,
भ्रष्टाचारी, देशद्रोही, हत्यारालाई किन कराब्जा पारेन? खुलाइदिनुहोस् आज।
जेनजी युवक आफै भने हाम्रो आन्दोलन चाहिँ नि हाइजेट भयो, हचेट गरियो, बिचमा कहाँ कहाँ मान्छे टपट्ट यहाँलाई ल्याएर मन्त्री प्रधानमन्त्री बनाइयो क्या, चाकडी चाप्लुसीवाला मान्छेलाई ल्याएर कसले कता कताका देशी विदेशी षड्यन्त्रकारीहरूले ल्याएर यिनलाई प्रधानमन्त्री मन्त्री बनाइदिएर अहिले काम चलाउँदैछन्। बिचरा ती जेनजीहरू त मरेका मरै भए, जसले माग राखेका थिए उनीहरूले आफूलाई सरकार बनाऊ भन्ने माग थिएन उनीहरूको। यो मुलुकको समस्या समाधान गर्ने पक्षमा मात्रै उनीहरूको माग हो। उनीहरू त हातमा कलम र कागज लिएर हिँडेका विद्यार्थी हुन्, स्कुल कलेज गएका विद्यार्थी हुन्, उनीहरूको हातमा बन्दुक थिएन। उनीहरू 76 जना मारिए, निहत्थाहरूलाई मारियो। कसले मार्यो भन्दा बन्दुक त देशको सरकारसँग हुन्छ नि, अर्कोसँग त हुँदैन। देशको सरकारसँग भएको बन्दुकले नहानेको भए कसले हान्यो त? अर्कोले हानेको भए त्यो को त? सरकारले जिम्मा लिनु पर्यो नि त्यो कुरा त। यो देशमा कसको बन्दुक छिर्यो त? हामी त ठान्छौँ नेपालमा भएको बन्दुक विद्यार्थीको हातमा हुँदैन, विद्यार्थीको कलम हुन्छ। त्यस बेला सबै कलमहरू कागज र किताब लिएर कलम लिएर विद्यार्थी गएका थिए, उनलाई भटाभटी बन्दुक हानेर मारेपछि यसको जिम्मा सरकार, त्यस बेला कुर्सीमा बसेर सरकारले जिम्मा नलिएर आदेश दिया थियो थिएन भन्ने कुरासँग के मतलब हुन्छ? त्यो देशवाला त्यसबेला सरकारमा को थियो, कसले जिम्मा लिनुपर्ने हो? त्यति सामान्य ज्ञान पनि नेपाली जनतालाई पढाइरहनुपर्छ कसैले? सरकारमा आफू बसेर प्रधानमन्त्री गृहमन्त्री हुने अनि मैले आदेश दिएको थिएन भन्ने कसलाई दिया, कसले हानो त? त्यसो भए
होइन, खुलाइदिनुहोस् नामै तोकेर को को पक्राउ गरिसक्नु पर्छ यो सरकारले अहिलेसम्म?
सबभन्दा पहिले त श्रीमान खड्गप्रसाद भूतपूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीजीलाई ल्याएर पक्रेर उहाँलाई बयान गराउनु पर्थ्यो। दोस्रोमा अझ त्योभन्दा दह्रो मान्छे त हुनुहुन्छ नि नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने प्रजातन्त्रवादी, जनताको अधिकार चाहिन्छ, जनताले बोल्न पाउनुपर्छ भन्ने प्रधान गृहमन्त्री हुनुहुन्थ्यो के लेखकजी रमेश लेखकजी, उहाँलाई ल्याएर सोधपुछ गर्नु पर्यो।
रमेश लेखक।
उहाँ अपराधी होइन मलाई छोडिदिनुपर्छ।
उहाँहरूले पनि नेपालको कानुन अनुसार, नेपालको नियम अनुसार अनुशासन मर्यादा पालन गरेर उहाँहरूले आफै पक्राउ, हामी अपराधी हौँ नैतिकताको आधारमा हामीले हेर्नुहोस्, सिंहदरबारमा आगलागी भयो। सिंहदरबारमा 2030 सालमा आगलागी हुँदाखेरि त्यस बेलाका प्रधानमन्त्री कीर्ति विष्ट हुनुहुन्थ्यो। उहाँले सरासर गरेर राजालाई राजीनामा टक्राउनु भयो। सरकार मेरो पालामा म यहाँ हुँदाहुँदै म प्रधानमन्त्रीको कुर्सीमा बस्दा बस्दै सिंहदरबारमा आगलागी भयो, यति ठुलो घटना घट्यो, सरकार नैतिकताको हिसाबले मैले प्रधानमन्त्री पदमा बस्न मिल्दैन, सरकार म राजीनामा टक्राउँछु। होइन होइन, तिमीले त आगो लगाएको होइन नि प्रधानमन्त्री, सरकार मैले आगो नलगाए मेरो पाला म कुर्सीमा बसेर यस्तो दुर्घटना हुनु भनेको म जिम्मेवार हो सरकार, म राजीनामा टक्राउँछु भनेर।
त्यो त केशरबहादुर विष्टले पनि खेलकुद मन्त्री हुँदा दिया हो।
तिनका कुरा त्यस्तै छोड्नुहोस्, प्रधानमन्त्रीको कुरा गर्नुहोस्, अरू अरू फला खेलाइची कुरा के गर्नुहुन्छ? यिनी कतिको नैतिकतावाला छन् सबै थाहा छ। एउटा एक ठाउँमा एक गर्नु
होइन, नैतिकताको विषयवस्तु त सबै मान्छेमा लागू हुन्छ नि।
लागु ठिक छ, छोड्नु यो छ, यो छोड्नु।
प्रधानमन्त्री मान्छे, मन्त्री मान्छे हुन्न र भने।
अनि र कृत्रिम विष्टले गर्नुभयो हगि, यी सब एउटा प्रतीकको रूपमा हुन्छ नि। यो म भन्छु तपाईँलाई, माओ सेतुङले त्यस बेला भनिसक्नु भएको थियो, नेपालमा राजा कमजोर भयो भने, राजालाई कमजोर पार्यो भने नेपाल तिमीहरूको रहँदैन भनेर त्यस बेलाका प्रधानमन्त्री टङ्कप्रसाद आचार्यलाई माओ सेतुङले भन्नुभएको थियो। उहाँ माओ सेतुङ को सरकारले नेपालका प्रधानमन्त्री टङ्कप्रसाद आचार्यलाई चीन भ्रमणको निम्ता दिनुभएको थियो। त्यसबेला दुई देशका नेताहरू बिचमा कुराकानी हुँदाखेरि, हेर्नुहोस् तपाईँहरूको देशमा राजा छन्, हामीलाई तपाईँहरूको माटो सानो माटो छ, नेपाल भनेको सानो माटो हो, थोरै छ तपाईँहरूको जमिन, हाम्रो विशाल जमिन छ, यत्रो विशाल जमिनलाई हामी कसरी उपयोग गर्ने, हामीलाई त्यो समस्या छ भने तपाईँको सानो नेपाल भन्ने मुलुकको हामीलाई लोभ छैन, तर जहिले पनि होसियारी गर्नुहोस्, तपाईँको देशमा राजा दह्रो भएर बसेनन् भने, राजालाई तपाईँले शक्तिशाली बनाउन सक्नु भने तपाईँको मुलुक जहिले पनि कुनै बेला पनि कोल्याप्स हुन सक्छ, बर्बाद हुन सक्छ, होसियारी गर्नुहोस् भनेर त्यसलाई भनेकै थियो।
तर राजालाई चिनेनन् नि नेपाली जनताले, होइन?
चिनेनन्, किनभने
जेनजीहरूले पनि चिनेनन्, जनताहरूले पनि चिनेनन्, होइन?
चिनेनन् हगि, पढ्नु पर्यो। त्यो किन भयो भने शिक्षा पद्धतिमा पनि धेरै कुराहरू सुधार गर्नुपर्ने छ। यहाँ चाहिँ नि मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव भन्नु पर्यो। धर्म, संस्कार, संस्कृति, परम्परा संसारमा ठुला सबै देशहरू पोपहरूको सबभन्दा माथि शक्तिशाली भएर पोप बसेका हुन्छन् क्रिस्चियन धर्ममा। त्यहाँका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति पोप समक्ष गएर चाहिँ शपथ खानुपर्छ, पोपको आदेश मान्नुपर्छ, अन्तिम आदेश पोपको हुन्छ। इस्लाम धर्म मान्नेहरूको पनि त्यहाँ चाहिँ नै हुन्छन्, उनका गुरुहरू हुन्छन्, ठुला ठुला गुरुहरू, मौलवीहरू, मौलानाहरू, उनीहरूको आदेशलाई पालन गर्छन् इस्लाम धर्मवालाले पनि। हाम्रो यहाँ धर्म मान्नु हुँदैन। क्या धर्म? धर्म नमान्नु भने के? धर्म नभएको के चिज हुन्छ? आगाले म मान्दिनँ भनौँ भने त्यो अँगार भयो भने के हुन्छ? आगो बिना संसार चल्छ? खोर्सानी पिरो भएनमा म धर्म मान्दिनँ, म पिरो हुन्न भनौँ भने के हुन्छ खोर्सानी? त्यस कारणले अमिलो कागतीलाई म धर्म मान्दिनँ, म छोड्दिनँ, अब अमिलो नहुने भनौँ भने के हुन्छ? भगवान् सूर्यनारायणले म धर्म मान्दिनँ, म दुई चार दिन सुत्छु, उठ्दिनँ म भनेर सूर्य उदाउँदै गयो भने के हुन्छ? पानीलाई म पर्दिनँ, अब यसपालि बर्खाभरि म पर्दिनँ, म यसपालि धर्म मान्दिनँ भनेर खड्ग प्रसाद ओलीजीले र प्रचण्डजीले भने जस्तो धर्म नमान्ने बाटोमा लागेको पानी भने के हुन्छ बर्खा?
होइन, अब राजाजी यहाँ सुन्नु न, अब राजाजी कसरी फिर्काउने होला?
त्यस कारणले गर्दा अनुशासन सबैमा छ, देउताले पनि अनुशासन पालन गरेका छन्।
यहाँ सुन्नुहोस् न, अब राजाजी कसरी फिर्काउनुहुन्छ त तपाईँहरू? राजा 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 मात्रै भन्नुहुन्छ।
राजाले आफ्नो त्याग तपस्या देखाउनु भएको छ। जनताले राजा चाहियो भन्ने कुरा मुलुकले ठानिसक्यो, आवश्यकता ठानिसक्यो। राजालाई यिनै नेपाली जनता हामी सबै छौँ नि, हामी सब कराएर हिँडेका छौँ नि, राजा बिना मुलुक चलेन, राजा बिना मुलुक चलेन भन्ने कुरा त भइरहेछ। हिजो मात्रै सिकी रागुले भनिसक्नुभयो, अब हामी छिटोभन्दा छिटो देश टुक्र्याउँछौँ भन्दै हुनुहुन्छ, हामी यसो गर्छौँ भन्दै हुनुहुन्छ। यस्तै यस्तै खालका कुराहरू गर्ने, यतातिर खड्गप्रसाद ओली आफू प्रधानमन्त्री हुँदाखेरि सबै कुरा सबैले मान्नुपर्ने, अनि उहाँलाई चाहिँ कसैले कानुन उहाँ हटेपछि उहाँलाई यसो गर्नुपर्छ भन्दा म गर्दिनँ, म बयान पनि दिन्न, म यसो पनि गर्दिनँ, म गुन्डा राखेर सब देश यस्तो खालको यस्ता खालका अवस्थाहरू, यस्ता खालका परिस्थितिहरू निर्माण हुँदैछन्।
होइन, अब राजसंस्था फिर्काउने विकल्प के हो त? तपाईँहरूको एजेन्डा के हो?
यिनै कुराले नेपाली जनताले चाहिँ राजालाई आवश्यकता ठान्छन्, ल्याउँछन् र बसाउँछन्।
राजा त कसरी ल्यायो? जेनजीले विद्रोह गर्यो, राजा चिनेन, राजावादीहरूले सडकमा आन्दोलन गर्यो, राजावादी उत्रेन भनिसकेपछि सम्भव छ?
अझै पनि राज संस्थावादीहरूको सङ्गठन छैन। राज संस्थावादी भनेको राजाप्रति मात्रै छन्, अरू कसैलाई नेता मानेर राजावादी हिँड्दैनन्। राजा ल्याउँछु म भन्न कुनै लठै थिएन भने त्यो पत्याउँदैनन्। एउटा मान्छेले राजा ल्याउने होइन, राजा भनेको विचारले ल्याउने हो, देशले ल्याउने हो, देशको आवश्यकताले ल्याउने हो राजा भनेको। एउटा मान्छेलाई राजा ल्याउन मन लाग्यो भन्दै र दुई चारजना मान्छे ल्याएर सडकमा उफार्दैमा राजा आउँदैन। राजा देशको आवश्यकताले आउने हुनाले देशको आवश्यकता अलिअलि अलिअलि गर्दै बन्दैछ। नेपालमा राजाले नै नेतृत्व दिनुपर्छ, अरू कसैलाई कुनै गोठालालाई राजाले नेता बनाएर तिमी कराएर सडकमा उफ्रिएर मलाई ल्याऊ भन्न राजाले भने पनि छैन।
राजाले म नेपाली जनता, एउटा नेपाली जनताको एक थोपो रगत बगेर पनि म आउँदिनँ। शान्तिपूर्ण रूपमा सम्पूर्ण नेपाली जनताले राजाको आवश्यकता छ, महसुस छ भनेपछि अनि मात्रै मेरो आवश्यकता हो भनेर राजाले भनिसकेका छन्।
होइन, अब जस्तो देश बनाउनेको सन्तान देश सकिनै लाग्दा किन बोल्दैनन्, किन उत्रिँदैनन्?
छ अझै पनि राजा गइरहेछन् त गाउँ,
नेपाली जनताहरू मरिसकेपछि के औषधि लिएर आउने हुन् राजा?
नै राजा गाउँ गाउँमा गइरहेछन्, घुमिरहेछन्, जनताको कुरा सुनिरहेछन्, जनताको भावना बुझिरहेछन्।
त्यो त मन्दिरमा गएर भगवान पुकारेर फिर्किने हुन् र।
यसको समय आउँछ। त्यो चाहिँ नि अब त्यो कुकरमा बनाएको जुन तरकारी छ त्यो पाक्नलाई त सिटी लाग्छ नि, सिटी लाग्छ। अनि कति सिटीमा चामल भात 2 सिटी 3 सिटीमा भात झिक्छन्, तरकारीलाई पनि त्यस्तै हुन्छ। अझ अलिक कडा कडा हड्डी सड्डी पकाएको छन् त्यसलाई पनि कति सिटी चाहिन्छ। यस्तै अलिक सिटी लाग्दैछन्। राजा देशप्रेमी छन्, देशको पक्षमा छन्। राजा देश के गर्दाखेरि देशको रक्षा हुन्छ भन्ने कुरा राजा पनि हिसाब गरेर बसेका छन्। राजाले चाहिँ अब आजदेखि म अब आएँ, सडकमा आएँ, राजा आएका छन् सडकमा, राजा नआएको होइन, तर देशको भावना बुझ्न आएका छन्, जनताको भावना, जनताको इच्छा बुझ्न आएका छन्। अब जनता बारम्बार राजा चाहियो, राजा चाहियो भनेका छन्। अब राजा कुनै दिन आफ्नो समय अनुसार अब चाहिँ ढिलो गर्नुहुन्न भन्ने कुरा राजाले ठानी बक्सिन्छ र नेपालमा राज संस्था स्थापित हुन्छ। हामी त्यो कुरा ढुक्क छौँ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।